प्रस्तुत छ विक्रम सम्वत 2082 मंसिर 16 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतम विद्युत कान्ति समप्रभम कुमारम शक्तिहस्तम तम मंगलम प्रणमाम्यहम। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफल पञ्चाङ्ग लिएर उपस्थित भइसकेको छु। हजुरहरूले हाम्रो प्रस्तुति हेर्दै गर्दा कस्तो लाग्दैछ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा जस्ताको तस्तै लेखिदिनु भयो भने हामीलाई थप अगाडि बढ्नका लागि हौसला मिल्नेछ। राम्रो लागे भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिएर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुनेछ। मंगलबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल पितृदेव देवताका साथै भगवान श्री गणेशको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग पहिला श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने शास्त्रीय मत रहेको छ र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिराख्नुहोला। विक्रम सम्वत 2082 मंसिर 16 गते मंगलबारको राशिफल हो यो। तदनुसार सन् 2025 डिसेम्बर 2 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चान्द्रमान अनुसार मंसिर शुक्ल पक्ष थिला अथवा द्वादशी तिथि आज दिवा 12:20 सम्म, त्यस पछाडि त्रयोदशी। अश्विनी नक्षत्र आज साँझको 6:31 सम्म, त्यसपछि भरणी। वरियान योग आज रातको 7:41 सम्म, त्यस पछाडि परिघ। बालवकरण आज दिवा 12:20 सम्म, त्यसपछि कौलव। चन्द्रमा मेष राशिमा, श्री सूर्य वृश्चिक राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्दादि योगमा अमृत योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, वार्सुल उत्तर दिशामा, योगिनीको दिशा नैऋत्य। आज जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:39 सूर्यास्त बेलुकाको 5:06 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज प्रदोष व्रत रहेको छ। अब लागौं दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज रुद्री अनि अग्नि जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 2:31 देखि बेलुकाको 3:50 सम्म काल पश्चिम दिशामा रहन्छ। यमघण्टा बिहानको 9:17 देखि बिहानको 10:36 सम्म। रोग उद्वेग बेला बिहानको 6:40 देखि बिहानको 9:17 सम्म। काल बेला दिउँसोको 1:13 देखि दिउँसोको 2:31 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो, अलिकति थोरै सक्खर अथवा अमला मध्ये एक चिज खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:36 देखि दिउँसोको 1:13 सम्म। अभिजित मुहूर्त बिहानको 11:33 देखि दिवा 12:15 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्न राम्रो हुन्छ। प्रदोष बेला साँझको 5:08 देखि रातको 7:57 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा मेष राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा कर्कट राशिमा बृहस्पति, चन्द्रमादेखि पाँचौं भावमा सिंह राशिमा केतु, चन्द्रमादेखि सातौं भावमा तुला राशिमा बुध, चन्द्रमादेखि आठौं भावमा वृश्चिक राशिमा मंगल, सूर्य अनि शुक्र, चन्द्रमादेखि 11औं भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि 12औं भावमा मीन राशिमा शनि। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनु चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज हजुरहरूले अन्य दिनभन्दा अलि बेसी ज्यादा मेसो मिलाएर काम गर्नुपर्छ। आज मंगलबार पनि रहेको छ। हाँस खेल र मनोरञ्जन पूर्ण समय तपाईहरुका लागि हो भनेर भन्न मिल्छ। पारिवारिक सुख मिल्नुका साथै तपाईहरुले कुनै पनि कार्यक्षेत्रहरूमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। आजको दिनमा आफूले चालेका, हाँकेका, ताकेका कुनै पनि काम धन्दा आदिमा विशेष खटेर डटेर अगाडि बढ्नुपर्नेछ। आर्थिक पक्षलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। कानुनी वा प्रतियोगितात्मक कुनै पनि क्रियाकलाप आदिमा हजुरहरू ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। मनमा घरिघरि दोधारको अवस्था तपाईहरूमा आउँछ भन्ने खालको दिन पनि रहेको छ। आफूले व्यावसायिक कुनै पनि काम धन्दा आदिमा ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आज तपाईहरूले आफ्नो मनलाई नियन्त्रण गर्नुपर्नेछ। कानुनी कुनै पनि काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जानेछ। प्रतियोगितात्मक कुनै पनि क्रियाकलापमा हजुरहरूको दिलचस्पी रहन्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। आजको दिनमा तपाईहरूले हँसिलो खुसिलो भएर काममा सक्रिय रहनुपर्छ। ज्यादा एकोहोरो बनिरहनु, एउटै मात्रै कुरालाई ज्यादा सोचिरहनु हजुरहरूका लागि राम्रो हुँदैन। अरूको बानी व्यवहारले तपाईँ प्रभावित बन्न सक्ने खालको दिन पनि रहेको छ। तपाईहरूले हाँके ताकेका कुनै पनि काम धन्दा आदिमा लाभ नमिल्ने दिन होइन। साथीभाइ आदिसँग तपाईहरूको आत्मीय भाव रहनेछ अथवा साथीभाइ आदिसँग तपाईहरू घोलमेल हुन सक्नुहुनेछ। वैदेशिक जीवन पनि तपाईहरूको सहज नै रहन्छ भन्ने खालको समय पनि रहेको हो। यद्यपि तपाईहरूले ज्यादा मेहनत गर्नुपर्छ भन्ने कुरा भने अलग्गै रहेको छ। पूर्ण डराउनु पर्ने, आत्तिनु पर्ने समय हजुरहरूका लागि होइन। राजनीतिमा तपाईहरूको विशेष चासो रहन्छ भन्ने खालको समय रहेको छ। आज जति तपाईहरूले सकारात्मक सोचेर काममा अगाडि बढ्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय हो भने तपाईहरूले विलासितामा रमाउन सक्ने खालको समय पनि रहेको छ। विलासी भौतिक चिजवस्तु आदिमा तपाईहरूको ज्यादा ध्यान केन्द्रित हुनेछ। मान सम्मान र प्रतिष्ठामा वृद्धि नहुने दिन तपाईहरूका लागि होइन। आज तपाईहरूमा इच्छा शक्ति ज्यादा बढ्छ भन्ने खालको दिन पनि रहेको छ। कीर्तिमानी काम गरेर अरूको मन आफूतिर लोभ्याउन सक्ने दिन पनि रहेको छ भने तपाईहरूले मित्रताको बन्धन कस्न सक्ने दिन पनि रहेको छ। मित्र साथीभाइ आदिसँग तपाईहरू घोलमिल हुने दिन पनि रहेको छ। पारिवारिक कुनै पनि जमघटका बीचमा स्वादिष्ट भोजनको आनन्द लिने दिन पनि तपाईहरूका लागि रहनेछ। आज अलि छुट्टै तपाईहरूले कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हजुरहरूले हल गर्नुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको दिन पनि रहेको छ। सिन्दुरे रङको प्रयोग गर्दै आफ्नो दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुहुन्छ भनेपछि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। पूर्व दिशातिर फर्किएर तपाईहरूले दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढिरहँदा तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। घरायसी कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ। हुन त छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि आफूले चालेका कदममा विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। आफू जति धैर्य धारण गर्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ र व्यापारी वर्गलाई पनि राम्रो समय हो। सिन्दुरे रङको प्रयोग गर्दा अझ राम्रो हुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि मिल्दैछ। आज वित्त नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिलेका कारणले गर्दा अलि तपाईहरू धैर्यवान बन्नुपर्नेछ। आज मंगलबार पनि रहेको छ। हाके ताकेका काममा अन्य दिनभन्दा अलि बेसी ज्यादा तपाईहरुले मेहनत दिनुपर्छ भन्ने खालको समय रहन्छ। आफूले मन पराएका व्यक्तिले तपाईहरुलाई पूर्ण साथ र सहयोग दिन्छन् भन्न अलि नसक्ने समय हो। तपाईहरुलाई अलिकति दोस्रो व्यक्तिले केही केही भनिदिन्छन् कि भन्ने खालको समय पनि रहन्छ। आज उपलब्धिमूलक कुनै पनि काम धन्दा आदिमा सक्रिय भइरहँदाखेरि पनि बीचबीचमा अप्ठ्यारा स्थिति परिस्थितिहरू आउन सक्नेछ। सवारी साधन आदिको प्रयोग गर्दै गर्दा अलि बेसी ज्यादा तपाईहरुले होस पुर्याउनु पर्ने खालको दिन हो भने बाटो काट्दा गाडी हाँक्दा निकै सचेत र सतर्क रहनुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा महत्त्वपूर्ण कुनै पनि काममा तपाईहरु सक्रिय रहनुपर्छ। दोस्रो व्यक्तिले तपाईहरुलाई पूर्ण साथ र सहयोग दिन्छन् भन्न सक्ने दिन चाहिँ अलि होइन। आज तपाईहरु कुनै पनि साह्रो गाह्रो अप्ठ्यारोमा पर्दा ज्यादा बिन्ती भाउ गर्नुपर्छ, ज्यादा तपाईहरुले चाहिँ अर्को व्यक्तिलाई रिक्वेस्ट गर्नुपर्छ कुनै पनि काम बनाउनका लागि भन्ने खालको दिन पनि रहेको छ। आर्थिक सङ्कटले घरिघरि तपाईहरुमा अशान्ति बढ्न सक्छ, छटपटाहट बढ्न सक्छ, तपाईहरु ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको समय हो। नियमित खर्च वर्च आदिमा पनि अलिक कन्ट्रोल गर्नु नै आजको दिनमा राम्रो हुनु हो। यो कुरामा तपाईहरुले विशेष ध्यान दिनुहोला। यस्तै हो भइहाल्छ भनेर तपाईहरुले जता पाए त्यतै खर्च वर्च आदिमा वृद्धि गर्दै हिँड्नुभयो भने आफू अप्ठ्यारोमा पर्न सकिन्छ भन्ने यस्तो अवस्था रहनेछ। कुनै पनि सामान हराउने वा चोरी हुन सक्ने सम्भावना तपाईहरुका लागि रहनेछ। तपाईहरुले आज आर्थिक कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। उपलब्धिमूलक कुनै पनि काममा तपाईहरु सक्रिय रहेर अगाडि बढ्दै हुनुहुन्छ भने अलि होसपूर्वक अघि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। परिश्रमका तुलनामा प्रतिफल राम्रो तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले नाम दाम र इज्जत प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि अलिक कम देखिएको छ। प्रयास तपाईहरुको अपूर्ण रहन सक्छ भन्ने खालको दिन रहेको छ। तपाईहरुले यात्रामा अगाडि बढ्दै हुनुहुन्छ भने अलि होस पुर्याउनु पर्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरुलाई आशा देखाउनेहरूको मात्र भर पर्दा अलि धोका पाइन्छ कि भन्ने खालको समय पनि रहेको हो। परिश्रम तपाईहरुले अलि बेसी नै गर्नुपर्छ। आफू घरभन्दा बाहिर हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि ज्यादा परिश्रम गर्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आज तपाईहरुले घिउ कलरको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। अथवा घिउ कलरको प्रयोग गर्दै गर्दा धेरै ठुल्ठुला सङ्कट, विभिन्न समस्या आदिबाट तपाईहरु बच्न सक्नुहुन्छ। अलिकति भए पनि थोरै तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरु जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गमा केही कमी कमजोरी आउँछ, आफूले भने जस्तो अलि हुँदैन भन्ने यस्तो अवस्था पनि रहन्छ। तपाईहरु आजको दिनमा जस्तै प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने अलि बेसी ज्यादा अन्य दिनभन्दा कार्यक्षेत्रमा खट्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आज घरिघरि तपाईहरुको मन आत्तिन सक्ने दिन पनि रहेको छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईहरु पर्ने दिन पनि रहेको हो। हुन त कर्मचारी वर्ग हुनुहुन्छ, कतै तपाईहरु चाहिँ शिक्षा क्षेत्रमा हुनुहुन्छ भने अलि होसपूर्वक अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आफू नआत्तिकन अगाडि बढ्नुहोला। आजको दिनमा शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरुको केही दैनिकीमा परिवर्तन आउने दिन रहेको हो। आफूले हाँके ताकेका काम धन्दा आदिबाट लाभ नमिल्ने दिन तपाईहरुका लागि होइन। बौद्धिक प्रतिस्पर्धा ज्यादा हुन्छ भन्ने खालको समय हो र तपाईहरु प्रतिस्पर्धामा विजयी नहुने दिन चाहिँ होइन। दिन तपाईहरुका लागि अलि बलियो पनि रहेको छ। आफूले सोही अनुसार मेहनत गरेर अगाडि बढ्नुहोला। पशुपालन अथवा कुनै पनि कृषि क्षेत्रमा तपाईहरु सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भनेपछि हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरुलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको छ। आज पढ्ने लेख्ने काममा पनि तपाईहरुको अलि दिलचस्पी रहनेछ। समाज सेवाका कुनै पनि कामबाट विशेष हजुरहरूलाई राम्रो हुन्छ। अरूको उद्धारार्थ, अरूको हितार्थ हजुरहरूले खट्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। अभिभावक वर्गको आशीर्वाद तपाईहरुलाई मिल्छ। अग्रज महानुभावहरूबाट हजुरहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय हो भने मातृपक्ष अथवा पितृपक्ष आदिका कुनै पनि काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुपर्ने अवस्था पनि आउने समय हो भने तपाईहरुले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुनेछ। आज आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा तपाईहरुले सजाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आत्मबल र हिम्मत तपाईहरुमा बढ्छ भन्ने खालको समय पनि रहेको हो। ठुला बडा आदिको आशीर्वादले तपाईहरुलाई केही खुसी पनि मिल्छ, तपाईहरुलाई राम्रो पनि हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। ज्ञान प्राप्तिका लागि चालेका कदममा तपाईहरु सफल बन्न सक्नुहुन्छ। आज ज्ञान प्राप्तिको योग्य समय रहेको छ। नयाँ नयाँ क्षेत्रहरूमा तपाईहरुको ज्यादा दिलचस्पी रहन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरुले कुनै पनि नयाँ अथवा पुराना कामतर्फ अग्रसर रहेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरु आम्दानी प्राप्तिका लागि अलि ज्यादा सङ्घर्षपूर्ण काममा अगाडि बढ्नुपर्छ। तपाईहरुले चाहिँ आफूले गरेका दैनिक काम धन्दा आदिमा खटिरहँदाखेरि पनि नराम्रो हुने खालको समय होइन। श्रमिक वर्गका लागि राम्रो समय हो। श्रमको उचित मूल्य हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुको उन्नति प्रगतिमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। विभिन्न अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। आफूले ज्यादा अत्तालिनु हुँदैन, जति धैर्यवान बन्नुहुन्छ त्यति नै राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि राजनीति क्षेत्रप्रति चासो रहेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूलाई आज अलिकति केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहन्छ भने सन्तति वर्ग आदिबाट अभिभावक वर्गलाई केही खुसी मिल्न सक्छ। सन्तति वर्ग आदिका समस्यालाई पनि हल गरिदिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा पारिवारिक कुनै पनि विमेलका स्थितिहरू थियो भने यसमा मेल हुन्छ, तपाईहरुलाई केही राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको छ। सन्तति वर्ग आदिका काममा अभिभावक वर्ग रहनुपर्ने खालको दिन पनि रहेको छ भने आज आतिथ्यता ग्रहण गर्नुपर्ने अवस्था पनि आउने दिन रहेको छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि राम्रो समय हो। आज दोहोरो लाभ लिने समय पनि तपाईहरुका लागि रहन्छ। अब यसो भन्दै गर्दा फेरि तपाईहरुले हेलचेक्र्याइँ भने गर्नु हुँदैन। आफूले जति सचेत भएर, जति तपाईहरुले सक्रिय भएर काममा अगाडि बढ्नुहुन्छ त्यति नै राम्रो हुँदै जान्छ, खुसी पनि मिल्दै जान्छ भन्ने खालको समय हजुरहरूका लागि रहन्छ। आजको दिनमा व्यापारी वर्गका लागि, उद्योगी वर्गका लागि पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको हो। धैर्यवान बन्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। पुरुषार्थी काम गर्दै तपाईहरू लक्ष्यमा पुग्ने दिन पनि रहेको छ। आज तपाईहरूलाई कोही व्यक्तिहरूले नराम्रो गर्न खोज्यो भने उनीहरू आफै नराम्रो हुन्छन् भन्ने खालको दिन पनि रहेको हो।
पारिवारिक सम्बन्धलाई हजुरहरूले सुदृढ बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिको विचारले तपाईहरू प्रभावित बन्न सक्ने खालको समय पनि रहेको छ। आज विभिन्न बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले अन्य दिन अन्य समयभन्दा अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आफ्नो पेसा व्यवसायप्रति हजुरहरूले ज्यादा ध्यान केन्द्रित गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि जग्गा जमिन आदिको कारोबारमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले अलि बेसी ज्यादा आफू सचेत भएर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नसकेका काममा भन्दा आफूले चाहिँ अलि बेसी ज्यादा पहिलेदेखि खटेका काममा अगाडि बढिराख्नु भएको छ, सकेका काममा अगाडि बढ्नु भएको छ भनेपछि हजुरहरूलाई अझ राम्रो हुँदै जान्छ। तपाईहरुले नोकरीबाट विशेष लाभ लिन सक्नुहुन्छ। भन्नुको मतलब तपाईहरु कतै सरकारी पद ओहदामा रहेर काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि अथवा प्राइभेट क्षेत्रमा तपाईहरु सक्रिय हुँदै हुनुहुन्छ भने पनि तपाईहरुले जसो भए पनि आफू सक्रिय चाहिँ रहनुपर्छ। लाभ नमिल्ने दिन तपाईहरुका लागि होइन। आजको दिनमा तारिफ योग्य कामको चर्चा हुन्छ भन्ने खालको समय हो। भन्नुको मतलब तपाईहरुले गरेको कामको अर्काले तारिफ गर्छन्, अर्काले चर्चा गर्छन् भन्ने यस्तो प्रकारको समय रहेको छ। विशिष्ट व्यक्तिहरूलाई तपाईहरुले प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। हुन त तपाईहरुभन्दा अलिकति जान्ने बुझ्ने अग्रज महानुभावहरूलाई केही खुसी पनि दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। भविष्यका लागि विशेष काममा जग बसाउने मौका पनि तपाईहरुलाई प्राप्त हुन्छ भन्ने खालको समय पनि रहेको हो। मेहनतले नाम दाम तपाईहरुले कमाउन सक्नुहुन्छ, इनाम कमाउन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आफूले जस्तै घर आएपछि कुनै पनि काम धन्दा आदिमा पनि सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले अलि बेसी ज्यादा हरियो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भनेपछि राम्रो हुन्छ। तपाईहरुलाई केही खुसी पनि मिल्छ, तपाईहरुको शरीरमा केही एनर्जी आउँछ भन्ने खालको समय हो भने दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा आफ्नै बलबुतामा तपाईहरु काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। हजुरहरू जति पनि घरभन्दा बाहिर रहेर कुनै पनि काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष खटेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले आजको दिनमा खानपानमा पनि विशेष सुधार ल्याउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। खानपान आदिमा तपाईहरूले विशेष सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले आत्तिन हुँदैन, जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको छ। घरायसी काम धन्दा आदिमा तपाईहरू ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले आफ्नो चाहिँ कोही नजिकैका मित्र आदिसँग बसेर भलाकुसारी गर्ने, आफ्ना मनका कुराहरू राख्ने समय पनि रहन्छ भने व्यापारी वर्गलाई पनि नराम्रो समय होइन, कृषक वर्गका लागि पनि राम्रो समय रहन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको शुक्ल पक्षको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा आफ्नै बलबुतामा तपाईहरुले ज्यादा काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले आफूले मन पराएका व्यक्तिलाई विशेष मनमुटुमा सजाउने समय पनि रहन्छ भने आज आफूले हाँके ताकेका काम धन्दा आदिमा तपाईहरुले लाभ नै नलिने भन्ने खालको समय चाहिँ होइन। आफूले गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ भन्ने खालको समय पनि रहेको छ। एउटै कामबाट दोहोरो लाभ तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। सानो प्रयत्नले तपाईहरुले काममा अगाडि बढिरहँदा सानातिना कुनै पनि गल्ती आदिलाई सुधार गर्दै अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ। हुन त ठुलो काम सम्पादन तपाईहरुले गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। विगतको श्रमबाट राम्रो फाइदा तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ, तपाईहरुले लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय हो। भन्नुको मतलब श्रमिक वर्गका लागि नराम्रो समय होइन। विभिन्न अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। राम रमाइलोमा हजुरहरूको ध्यान केन्द्रित हुन्छ भन्ने खालको दिन रहेको छ। अतिथिका रूपमा हजुरहरू सम्मानित हुन सक्ने खालको समय रहन्छ। आतिथ्यता तपाईहरुले ग्रहण गर्न सक्नुहुनेछ। मित्रताको बन्धन तपाईहरुमा कसिँदै जान्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। दम्पति बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आफूले परिवार जनका कुनै पनि समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हुन त आफूले उपलब्धिमूलक कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ। जीवनशैली तपाईहरुको व्यस्त रहन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा हजुरहरूले दिगो योजना बनाएर कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। पहेँलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढिरहँदा तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। अरूको हक र हितका लागि तपाईहरुले सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। श्रमिक वर्ग हुनुहुन्छ भने श्रमिक वर्गका लागि पनि नराम्रो समय होइन। उचित कार्यक्षेत्रमा तपाईहरु सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा घरायसी कुनै पनि काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ, तपाईहरुलाई खुसी मिल्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा पहेँलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा हजुरहरू सक्रिय रहनुहुन्छ भनेपछि विभिन्न समस्या आदिमा पनि सुधार आउँदै जान्छ, हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। हजुरहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो हुन्छ, तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको हो। आज जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग अथवा शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ, हजुरहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय पनि रहेको छ। आफूले जस्तै घरायसी कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुने समय भएका कारणले गर्दा खासै आत्तिनु पर्ने खालको समय तपाईहरूका लागि होइन। आजको दिनमा प्रवास क्षेत्र, वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले जस्तै आफ्नो शरीरको ख्याल गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हुन त तपाईहरूलाई खासै असर हुने समय त होइन, तर अलिक खानपानमा चाहिँ सुधार गर्नु अझ तपाईहरूका लागि राम्रो हुनु हो। यो कुरामा ध्यान दिएर अगाडि बढ्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा तपाईहरूले अलि बेसी ज्यादा सोची विचारिकन काममा अगाडि बढ्नुपर्छ। मंगलबार पनि रहेको छ। तपाईहरूमा आँट हिम्मत नै नपलाउने भन्ने खालको दिन चाहिँ होइन, तर ज्यादा तपाईहरूले चाहिँ आफूले काममा सक्रिय भइरहँदा, आँटिलो भइरहँदा भा दोस्रो व्यक्तिको बहकाउमा खराब क्षेत्रमा पो आफू परिन्छ कि भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। आज सङ्कटको सामना गर्दै उपलब्धिमूलक कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आज आफूले हाँके ताकेका कुनै पनि काममा अगाडि बढ्दै गर्दा बीचमा चुनौती आउने समय भएका कारणले तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरूले अलि बेसी ज्यादा सचेत रहनुपर्छ भन्ने खालको समय हो। भनेको प्रवास क्षेत्रमा रहनेहरूका लागि अलिकति केही चुनौती पनि आउँछ, यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। आज गर्नै पर्ने काममा तपाईहरु अलि बेसी ज्यादा सक्रिय रहनुहोला र व्यावहारिक बन्नुपर्छ भन्ने खालको समय रहन्छ। कडा परिश्रम गर्नुपर्छ, कडा मेहनत गर्नुपर्छ, तपाईहरुले ज्यादा लगनशील पनि बन्नुपर्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरुले हातमा आइसकेको अवसर पो गुम्छ कि भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ। दीर्घकालिक समस्यालाई हल गर्दै अगाडि बढ्नुपर्छ, विशेष योजना बनाएर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। दूरगामी प्रतिफल तपाईहरुलाई प्राप्त हुँदै जान्छ। आम्दानीका क्षेत्रमा तपाईहरु अलि बेसी ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको दिन हो भने आजको दिनमा आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरुले जस्तै कतै सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ, कतै यात्रामा निस्कँदै हुनुहुन्छ, लामो दूरी अथवा छोटो दूरी जस्तो भए पनि अलि सचेत भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आज हडबड ज्यादा गर्नु हुँदैन, हडबडले भने तपाईहरुको काममा केही त्रुटि पनि आउँछ भन्ने खालको समय रहेको हो। तपाईहरुमा भइरहेका केही कमी कमजोरी आदिलाई सुधार गर्नुपर्छ भन्ने खालको समय रहेको छ। सानातिना समस्याले तपाईहरुलाई अप्ठ्यारोमा पार्ने समय पनि रहेको हो। स्वास्थ्यमा विशेष तपाईहरुले ध्यान दिए राम्रो हुनेछ। आज तपाईहरु जति पनि जस्तै कृषि पशुपालन क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि अलि सचेत रहनुपर्छ भन्ने खालको समय रहन्छ। हल्का खैरो अथवा हल्का कालो कालो रङ अथवा निलो यस्ता प्रकारका रङहरूको प्रयोग गर्नुभयो भनेपछि तपाईहरूमा भइपरि आउने समस्याहरूमा अलिकति केही सुधार आउँछ कि भन्ने यस्तो सम्भावना पनि तपाईहरूका लागि चाहिँ रहनेछ। आजको दिनमा तपाईहरूले हिसाब किताबमा अलिकति होसियार रहनुपर्छ। कोही दोस्रो व्यक्तिले तपाईहरूलाई झुक्क्याउँछन् कि भन्ने खालको समय हो। तपाईहरूले मिलिसकेको सम्बन्ध बिग्रन सक्छ, भड्किन सक्छ, त्यसैले यस्ता उस्ता कुराहरूमा पनि विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। धार्मिक क्षेत्रमा तपाईहरूले विशेष रुचि राख्नुपर्छ भन्ने खालको समय हो। अध्यात्ममा तपाईहरूले विशेष रुचि राखेर अगाडि बढ्नुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा कतै यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ भने अलि बेसी ज्यादा तपाईहरूले सचेत र सतर्क भएर अगाडि बढ्नै पर्छ भन्ने खालको यस्तो प्रकारको समय पनि रहन्छ। जति पनि हजुरहरू विद्यार्थीवर्ग हुनुहुन्छ, तपाईहरू विद्यार्थीवर्गले आफूले अलि अध्ययनमा जोड दिनुपर्छ। हुन त विद्यार्थीवर्गमा चाहिँ भुलक्कड बानी ज्यादा रहन्छ र अल्छीपनामा पनि ज्यादा तपाईहरूमा वृद्धि हुन सक्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। आफूले नअत्तिकन तपाईहरू काम कार्यमा अगाडि बढ्नुहोला। हुन त तपाईहरूले जस्तै आज कतै कर्मचारी वर्ग हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूमा केही अप्ठ्यारो पनि पर्न सक्छ। तपाईहरूले भने जस्तो अलि हुँदैन भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहेको छ। आज तपाईहरूले आफ्नो शरीरको अलि बेसी ज्यादा ख्याल गर्नुपर्छ र घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको शरीरको ख्याल गर्नुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हल्का कालो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफ्ना दैनिक कामधन्दा आदिमा प्रशस्त खट्नुपर्ने खालको समय पनि रहेको हो। आफूले कुनै पनि काममा ढिलासुस्ती गर्नुभन्दा पनि ज्यादा जोडतोडका साथमा काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। दम्पतिका बीचमा भइरहेका विविध समस्या र चुनौती आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा धार्मिक, सामाजिक र शुभ माङ्गलिक कुनै पनि कर्ममा तपाईहरू सहभागी बनेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। विपरीत लिङ्गी मित्रसँग आफूले मन फुकाएर आफ्ना कुरा राख्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। तपाईहरुले अतिथिका कुनै पनि समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। भन्नुको मतलब तपाईहरुसँग कोही व्यक्तिहरू सहकार्य गर्न आउँछन् भने उनीहरूका समस्यालाई तपाईहरुले हल गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुप्रति कोही व्यक्तिहरू झुक्दछन् भने विशेष उनीहरूको चाहिँ समस्यालाई हल गरेर अगाडि बढ्नुपर्छ, यसरी पनि बुझ्नुपर्ने हुन्छ। आज कतै राम रमाइलो आदि गर्ने सोच विचार तपाईहरुमा आउन सक्छ। राम रमाइलो पूर्वक यात्रामा तपाईहरु अगाडि बढ्ने विचार गर्न सक्नुहुन्छ भन्ने यस्तो समय पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा आफूले कुनै पनि चिज वस्तुहरू जस्तै सवारी साधन आदि भए त्यस्ता चिज वस्तुहरू जोड्ने विचार गर्दै हुनुहुन्छ भने नराम्रो समय तपाईहरुका लागि होइन, अथवा दैनिक उपभोग्य कुनै पनि चिज वस्तुहरू जोड्नका लागि पनि राम्रो समय तपाईहरुका लागि देखिन्छ। आज तपाईहरु अप्ठ्यारोमा साह्रो गाह्रोमा पर्दा दोस्रो व्यक्तिले साथ नदिने खालको समय तपाईहरुका लागि होइन, तपाईहरुलाई केही खुसी पनि दिन्छन्, केही सहयोग गर्छन् भन्ने यस्तो प्रकारको समय देखिन्छ। आज साथीभाइ आदिबाट तपाईहरुले केही धन प्राप्तिका लागि रिक्वेस्ट गर्नुभएको छ भने केही राम्रो पनि हुन सक्छ, प्राप्त हुन्छ भन्ने समय पनि हो भने प्रेम र मित्रताको बन्धन कसिने दिन तपाईहरुका लागि रहेको छ। हजुरहरू जति पनि व्यवसायतर्फ सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। भौतिक साधनले जीवनशैलीमा केही परिवर्तन आउन सक्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। घुमफिर र मनोरञ्जनको समय भएका कारणले गर्दा आज धन खर्चमा पनि वृद्धि हुन सक्छ। धन खर्चमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन तपाईहरुका लागि रहनेछ। केही उपहार आदि तपाईहरुको चाहिँ प्राप्तिको समय पनि देखिन्छ। गुलाबी रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनुपर्छ अनि तपाईहरुलाई केही राम्रो हुन्छ। केही अप्ठ्यारो स्थिति पर्ने थियो भने पनि बच्न सक्नुहुन्छ, हजुरहरूलाई केही खुसी मिल्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आज ज्यादा आत्तिनु हुँदैन, एउटै कुरालाई मात्र ज्यादा सोचिरहनु तपाईहरुका लागि राम्रो हुँदैन। अलिकति आफूले चाहिँ शरीर हलुका बनाउनु पर्छ भन्ने खालको समय पनि रहेको छ। सुन्दर पहिरनमा ठाटिने समय तपाईहरुका लागि देखिन्छ। हुन त आज तपाईहरुको व्यक्तित्वमा केही निखरता पनि आउँछ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरु घर बाहिरका कुनै पनि काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। आज जति पनि हजुरहरू प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। जति धैर्य धारण गरेर काममा अगाडि बढ्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुन्छ। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ अथवा शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरू नआत्तिकन अघि बढ्नुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
आजको दिन आजको समय वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आज तपाईहरुका शत्रुहरू किनारा लाग्दै जान्छन् भन्ने खालको समय रहेको हो। हुन त आफूले हाँके ताकेका काम धन्दा आदिमा लाभ नमिल्ने समय तपाईहरुका लागि होइन। कोही व्यक्तिसँग ज्यादा तर्क गर्नुपर्ने अवस्था आउने दिन तपाईहरुका लागि रहेको छ। भन्नुको मतलब कोही व्यक्तिसँग ज्यादा तपाईहरु वाद विवादमा पर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ। केही चुनौतीहरू तपाईहरूमा आउन सक्छ, ती चुनौतीहरूलाई चिर्दै अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आर्थिक र व्यावसायिक कुनै पनि समस्या आदिलाई समाधान गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा राम रमाइलो आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको दिन पनि रहेको हो। दीर्घकालिक कुनै पनि समस्या आदिलाई हल गर्नका लागि, दीर्घकालिक फाइदाका लागि तपाईहरू कुनै पनि चुनौतीका लागि अथवा चुनौती स्वीकार गर्नका लागि सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा तपाईहरू विजयी बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले अन्य व्यक्तिलाई केही सहयोग पनि गर्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले अरूले गरे भनेका कुनै पनि कुराहरूमा चित्त नबुझ्न सक्छ र आफै काममा खट्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरू संयमी बनेर काममा अगाडि बढ्नुहोला। संयमता अपनाउनु भयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरू जति पनि योजना बनाएर काममा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ हजुरहरूलाई राम्रो हुन्छ। योजना नै नबनाइकन अगाडि काममा बढ्नुभन्दा पनि योजनाबद्ध तरिकाले अघि बढ्नुभयो भनेपछि हजुरहरूलाई केही सुख र शान्ति पनि मिल्छ, आनन्द पनि मिल्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। आजको दिनमा तपाईहरू जति पनि मेहनती हुनुहुन्छ, मेहनतीका लागि नराम्रो समय होइन, तर चुनौती र समस्या भने पर्छ। चुनौती र समस्यालाई चिर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। ईर्ष्या र द्वेष गर्ने व्यक्तिहरूबाट तपाईहरू अलिक टाढा रहनुपर्छ। हुन त ईर्ष्या द्वेष गर्ने व्यक्तिहरूले हार खान्छन् भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आज महत्त्वपूर्ण ठाउँमा तपाईहरूको बोली बिक्छ भन्ने खालको दिन पनि रहन्छ। उत्साहवर्धक समय तपाईहरूका लागि रहेको हो। आँट, हिम्मत र पराक्रममा वृद्धि हुने भएका कारणले गर्दा हजुरहरूले खासै आत्तिनुपर्छ भन्ने खालको समय चाहिँ होइन। आजको दिनमा पारिवारिक कुनै पनि बिमेल थियो भने यसमा पनि सुधार हुँदै जान्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। आज भन्नुको मतलब केही मेलमिलापको वातावरण तपाईहरूमा बन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। हजुरहरू जति पनि शिक्षा क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा हुनुहुन्छ अथवा शैक्षिक क्षेत्रमा हुनुहुन्छ, तपाईहरू सक्रिय भइराख्नु भएको छ भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि आफूले चाहिँ मन पराएका व्यक्ति छन् उनीहरूलाई केही न केही अर्ती उपदेश दिन सक्नुहुन्छ भन्ने खालको समय भएका कारणले गर्दा हजुरहरूसँग केही क्षमता छ, केही सिप छ भने त्यसको प्रयोग गरेर पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो भने श्रमिक वर्गका लागि नराम्रो समय होइन। श्रम गरेर अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा जति पनि हजुरहरू शिक्षा क्षेत्रमा जस्तै शिक्षा क्षेत्रसँग सम्बन्धित काममा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले लाभ लिने समय हो भने प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय रहेको छ। जति पनि हजुरहरू उद्योग धन्दा व्यापार आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। समाजमा स्थापित बन्ने समय तपाईहरूका लागि रहेको छ। आज तपाईहरूप्रति खराब भाव राख्ने व्यक्तिहरू बिस्तारै हराउँदै जान्छन् भन्ने दिन हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा बौद्धिक क्रियाकलापमा हजुरहरूको दिलचस्पी रहनेछ। आफूले हाँके ताकेका काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। दाजुभाइ, इष्ट मित्र आदिका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आज शुभ समाचार तपाईहरूले सुन्न सक्ने समय पनि रहेको छ।
सन्तति वर्ग आदिका समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुनेछ। आज छोराछोरी आदिका कुनै पनि समस्यालाई अभिभावक वर्गले हल गर्न पाउँदा तपाईहरूलाई केही खुसी पनि मिल्छ। तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुने समय रहेको हो। ज्ञान, गुण, लेखन, प्रकाशन आदिका क्षेत्रमा हजुरहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। प्राविधिक र सृजनात्मक कुनै पनि काम धन्दा आदिमा हजुरहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। आफूले तपाईहरूले चालेका दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढिरहँदा राम्रो हुन्छ भन्ने खालको दिन पनि हो भने साथीभाइ आदिसँग तपाईहरू घुलमिल हुने समय पनि रहेको छ। साथीहरूसित बौद्धिक र तार्किक विषयमा छलफल हुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरू अलि बेसी ज्यादा जागरुक हुन पर्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरूले शुभचिन्तक आदिबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले दोस्रो व्यक्तिबाट केही मार्गदर्शन प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। जति पनि मेहनती हुनुहुन्छ, मेहनतीले काम बनाउन सक्ने खालको समय हो, तर आफू चुप लागेर बस्नु चाहिँ आजको दिनमा पटक्कै हुँदैन। तपाईहरूले विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरूमा भइरहेका विभिन्न चुनौती आदिलाई चिर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय हो। प्रतीक्षा गरिएको नतिजा आज कमजोर हुने दिन चाहिँ हजुरहरूका लागि होइन, तर कमजोर नतिजालाई मजबुत बनाउनका लागि तपाईहरूले अगाडि मेहनत गरेको चाहिँ हुनुपर्नेछ। चुप लागेर बसेर मात्र पूर्ण फल मिल्दैन। आज तपाईहरू जति पनि काममा खटिरहने व्यक्ति हुनुहुन्छ, ईर्ष्या गर्ने व्यक्तिहरू आए तापनि उनीहरू आफैले दुःख पाउँछन्, उनीहरू आफै बिस्तारै कमजोर हुँदै जान्छन् भन्ने यस्तो प्रकारको समय रहन्छ। अस्वस्थता तपाईहरूमा बढिरहेको थियो भने आज अलि हल्का महसुस हुन्छ, तपाईहरूमा स्वस्थता बढ्छ भन्ने खालको समय पनि रहन्छ। नीलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूलाई राम्रो हुँदै जान्छ। केही अप्ठ्यारा स्थिति परिस्थितिहरूमा पनि सुधार आउँछ, तपाईहरूलाई खुसी मिल्छ भन्ने खालको दिन रहेको हो। पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा तपाईहरूको कुनै पनि दैनिक काम धन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज घरभन्दा बाहिरका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहन्छ। श्रमिक वर्गका लागि नराम्रो समय होइन। तपाईहरूले हाँके ताकेका काम धन्दा आदिमा सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरूको शरीरमा प्राप्त भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरू जति पनि श्रमिक वर्ग हुनुहुन्छ ज्यादा खट्नु पर्ला। तपाईहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ लाभदायक समय हो भने व्यापारी वर्गका लागि पनि राम्रो समय तपाईहरूका लागि रहेको छ। धैर्य धारण गरेर अगाडि बढ्नुपर्छ। तपाईहरू प्रवास क्षेत्रमा रहनेलाई पनि राम्रो हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूमा हिस्सेदारसँग केही असमझदारी बढ्छ कि भन्ने खालको दिन रहेको हो। भन्नुको मतलब तपाईहरू कोही व्यक्तिहरूसँग साझेदारी रूपमा काममा अगाडि बढिराख्नु भएको थियो भने आज साझेदारलाई पूर्ण तपाईहरूले चाहिँ साथ दिइरहँदाखेरि पनि उनीहरूले चित्त बुझाउँदैनन् भन्ने यस्तो प्रकारको समय हो र केही वचन लगाउन सक्छन्, तपाईहरुले भने जस्तो अलि नहुन सक्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। हाँके ताकेका काम धन्दा आदिमा अलि बेसी ज्यादा तपाईहरुले मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। खराब र दिक्क लाग्दो समयको समाप्ति त हुँदैछ, तर आजैको दिनमा चाहिँ अलि तपाईहरुलाई खराब भए जस्तो हुन्छ। तपाईहरुको मानसिक तनाव ज्यादा रहन्छ। कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा तपाईहरु पर्न सक्नुहुन्छ। नित्य आफूले खटेकै काममा खटिरहँदाखेरि पनि थोरै समस्या आउन सक्छ भन्ने यस्तो अवस्था हो। आज चोट पटकबाट बच्नुपर्ने समय तपाईहरुका लागि रहनेछ। तनाव र दबावमा आफूले काम गर्नुपर्छ। अर्काले भने अनुसार आफूले काम गर्नुपर्छ। आफ्नो सोच अनुसार अगाडि बढ्न पाइँदैन भन्ने यस्तो समय रहन्छ भने रोमान्स र प्रेम प्रसङ्गमा तपाईहरुले अलि बेसी ज्यादा ध्यान पुर्याउनुपर्छ भन्ने खालको समय पनि रहेको छ। मनोरञ्जन र खेलबाडप्रति तपाईहरुले विशेष ध्यान पुर्याउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आज मनको आकर्षण तपाईहरुमा बढ्छ भन्ने खालको दिन पनि रहेको हो। संयमी बनेर तपाईहरु काम धन्दा आदिमा अगाडि बढ्नुपर्छ। सन्तान पक्षमा भइरहेका विविध समस्या आदिलाई तपाईहरुले हल गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। रहनलाई आजको दिनमा तपाईहरुले नियमित खानपानमा पनि केही सुधार गर्नुपर्छ भन्ने दिन हो। जस्तो पाए त्यस्तै काँचो कचिलो चिल्लो चाप्लो आदिले छिटो हजुरहरूलाई असर गर्छ भन्ने खालको दिन रहेको छ। तपाईहरुमा पारिवारिक मतभेदले कार्यक्षेत्रमा केही व्यवधान निम्तन सक्छ भन्ने खालको दिन पनि रहन्छ। अनावश्यक कुनै पनि साइनो गाँस्ने सँग तपाईहरु सावधान रहनुपर्छ भन्ने खालको समय रहेको हो। निर्णायक मोडमा दुविधा उत्पन्न हुन सक्छ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईहरु पर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि तपाईहरुका लागि रहनेछ। आज बेसुरमा कसैलाई तपाईहरुले वचन दिनु राम्रो हुँदैन। अलि सोची विचारिकन वचन दिनुहोला। सोची विचारिकन तपाईहरुले चाहिँ आफ्ना मनका कुराहरू भन्नुहोला, अनि मात्र हजुरहरूका लागि राम्रो हुन्छ। महत्वाकांक्षी योजना सार्वजनिक नगर्नु तपाईहरुका लागि राम्रो हुनेछ। आज गोपनीय ढंगले काममा अगाडि बढ्नुपर्छ भन्ने यस्तो समय हो भने आज पहेँलो रङको प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुपर्छ भन्ने खालको समय हो। यसो भयो भने धेरै ठुल्ठुला समस्याहरू पर्ने थियो भने तपाईहरु बच्न सक्नुहुन्छ। अलि अप्ठ्यारो स्थिति परिस्थिति आदिलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा घरभन्दा बाहिरका कुनै पनि काम धन्दा आदिमा तपाईहरु सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय हो भनेर भन्न अलि मिल्दैन। थोरै तपाईहरुमा मानसिक तनाव चाहिँ रहन सक्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले पनि भने जस्तो चाहिँ लाभ लिन अलि गाह्रो पर्छ भन्ने खालको समय देखिन्छ। आजको दिनमा तपाईहरु जति पनि कर्मचारी वर्ग हुनुहुन्छ अथवा कुनै पनि पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पूर्ण जस पाउन सक्नुहुन्न भन्ने यस्तो प्रकारको समय रहेको हो। विशेष धैर्य धारण गरेर अगाडि बढ्नुहोला। आजको दिनमा तपाईहरूले चाहिँ अलि खानपानमा पनि सुधार गर्नै पर्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरू विद्या बुद्धिका क्षेत्रमा जस्तै विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि थोरै आफूले भने जस्तो हुँदैन। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ।
आज मंगलबार पनि रहेको छ। आजको दिनमा विभिन्न स्रोत साधन आदि तपाईहरुले प्राप्त गर्न सक्ने खालको दिन रहेको छ। हुन त हजुरहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। व्यापार व्यवसाय आदिका क्षेत्रमा अलि बेसी ज्यादा तपाईहरुले खट्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आफूले परिश्रमपूर्वक कुनै पनि काममा सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने खालको दिन रहेको छ भने कुनै पनि कारोबार आदिमा तपाईहरु पर्न सक्ने खालको समय पनि रहन्छ। नयाँ पुराना जस्तोसुकै समस्यालाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको समय हो भने साथीभाइ इष्टमित्र आदिबाट हजुरहरूलाई केही साथ र सहयोग मिल्छ भन्ने खालको दिन पनि रहन्छ। आज श्रमिक वर्गका लागि नराम्रो समय होइन, परिश्रमपूर्वक कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। रचनात्मक काममा जुट्ने समय तपाईहरुका लागि रहन्छ। तपाईहरुले आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। आफूले हाँके ताकेका काम धन्दा आदिमा अन्य दिनभन्दा अलि बेसी ज्यादा तपाईहरु सक्रिय रहने महानुभावहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय हो। तपाईहरुका शत्रु र प्रतिस्पर्धी आदिलाई सजिलै तपाईहरुले हराउन सक्नुहुन्छ र आज तपाईहरुले नौलो प्रकृतिका कुनै पनि काममा अगाडि बढ्ने विचार गर्न सक्ने खालको समय पनि रहेको छ। आफूले नौला नौला कुनै पनि चिजवस्तु आदिप्रति ध्यान केन्द्रित भएको महसुस गर्ने समय पनि रहेको छ भने आज कर्मचारी वर्गले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। छोटामोटा यात्राहरूमा निस्कने महानुभावहरूका लागि अथवा यात्रुवर्गका लागि खासै खराब समय तपाईहरुका लागि होइन र उपलब्धिमूलक यात्रामा निस्कँदै हुनुहुन्छ कुनै पनि काम बनाउन भने तपाईहरुका लागि दिन चाहिँ आजको दिन चाहिँ राम्रो देखिन्छ। तर आफूले लापरवाही भने नगर्नुहोला। हजुरहरूले नगद जुटाउन सक्ने दिन पनि रहेको छ। तपाईहरुले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। नीलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा हजुरहरू सक्रिय भएर अगाडि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा हजुरहरू जसरी सक्रिय भएर अगाडि बढ्नुहुन्छ तसरी नै हजुरहरूलाई राम्रो हुन्छ भन्नुको मतलब हजुरहरू अलि धैर्य धारण गरेर अगाडि बढ्नुभयो भने राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरुमा चाहिँ जस्तै स्वभावमा केही परिवर्तन आउने अथवा काम परिवर्तन गर्ने जोस तपाईहरुमा आउने, आफूले गर्दै भन्दै आइरहेको कामभन्दा विपरीत काममा आफू खट्नुपर्ने यस्तो अवस्था पनि तपाईहरुका लागि आउँछ कि भन्ने खालको समय पनि हो भने आजको दिनमा धार्मिक क्षेत्रमा पनि तपाईहरुको रुचि बढ्नेछ। धर्म कर्मप्रति तपाईहरु अलि बेसी ज्यादा चासो दिने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको हो। आफूले जस्तै खान पान आदिबाट पनि एनर्जी प्राप्त गर्न सक्ने खालको समय चाहिँ रहेको छ। तपाईहरुको शरीर अलिकति लोसे भइरहेको थियो, तपाईहरु अलिकति कमजोर भइराख्नु भएको थियो भने आज अलि मजबुत तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। हजुरहरूलाई खुसी मिल्दै जान्छ भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि देखिन्छ। आजको दिनमा आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने समय पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरु जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। आफूले नआत्तिकन काम धन्दा आदिमा अगाडि बढ्नुहोला। हुन त तपाईहरुलाई गिराउन खोज्ने व्यक्तिहरू एक्टिभ भए पनि तपाईहरु अलि ज्यादा मजबुत बन्न सक्नुहुन्छ र विद्यार्थीवर्गलाई पनि राम्रो समय छ, नआत्तिनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम धन लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ।
आज आत्मविश्वास तपाईहरूमा बढ्दै जान्छ। तपाईहरूमा उत्पन्न भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। तपाईहरूले कुनै पनि नयाँ पुराना जस्तोसुकै कार्यक्षेत्रमा अगाडि बढ्ने महानुभावहरूले पनि आफू अगाडि बढिरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। स्थान परिवर्तनको समय तपाईहरूका लागि रहनेछ अथवा पेसा व्यवसाय आदि परिवर्तन गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। मनमा बसाइँ सर्ने अथवा सरुवा हुने यस्तो भाव यस्तो विचार तपाईहरूमा आउँछ भन्ने खालको समय रहेको हो। व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरू ज्यादा तल्लीन हुनुहुन्छ भनेपछि हजुरहरूलाई बिस्तारै राम्रो हुन्छ। तपाईहरूले मिष्ठान्न भोजन आदिको अवसर पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले खाएको खानपान आदिले पूर्ण असर गर्ने समय होइन। हुन त दिन चाहिँ अलिकति मजबुत हो। अब यसो भन्दै गर्दाखेरि आज जसो पनि हुने रहेछ भनेर आफूले लापरवाही गर्नु चाहिँ हुँदैन। आफूले कतै फँसेका डुबेका धन रुपैयाँ पैसा आदिलाई उकास्नका लागि, आम्दानी बढाउनका लागि आफू अलिकति एक्टिभ बन्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आफूले प्राप्त गरेको रकमलाई सही सदुपयोग तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफूले गरेका कामबाट राम्रो फाइदा तपाईहरूले कमाउने समय रहेको छ। जति पनि श्रम गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ, श्रमिक वर्गका लागि राम्रो समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले आफूले जस्तै कतै घरभन्दा बाहिरका काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूका लागि खासै आत्तिनुपर्ने समय होइन। आफूले आत्मविश्वास बढाउनुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले आज खर्च वर्च आदिमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। कुनै पनि विवादित समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। अर्थ अभाव तपाईहरूमा परिरहेको थियो भने यसलाई पूर्ति पनि गर्दै अगाडि बढ्न सक्नुहुन्छ। सूचना सम्बन्धी गोपनीयतामा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आज तपाईहरूलाई ईर्ष्या गर्ने व्यक्तिहरूबाट अलि जोगिनुपर्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले घिउ कलरको प्रयोग गरेर अगाडि बढ्नुहोला। यसो भयो भनेपछि राम्रो पनि हुन्छ, तपाईहरूलाई केही खुसी पनि मिल्छ, अप्ठ्यारा स्थिति परिस्थितिबाट तपाईहरू बच्न पनि सक्नुहुन्छ, आत्मविश्वास र हिम्मत पनि बढ्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा तपाईहरूले घर परिवारका सदस्यहरूसँग घर सल्लाह गरेर काम गर्नुहुन्छ भनेपछि राम्रो हुन्छ। हुन त कुटुम्ब पक्ष आदिका समस्यालाई पनि हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। घिउ कलरको प्रयोग गर्दै काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय तपाईहरूका लागि हो भनेर भन्न मिल्छ। आज तपाईहरू विद्यार्थी वर्गलाई पनि यसरी चाहिँ भन्न खोजेको हो। आज दक्षिण दिशातिर फर्किएर अथवा दक्षिण दिशालाई दाहिने बनाएर स्व अध्ययन गर्ने महानुभावहरूका लागि राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल हो भनेर भन्न मिल्छ भने कर्मचारी वर्ग आदिका लागि पनि नराम्रो समय होइन। हजुरहरूले पनि आफूले हाँके ताकेका कुनै पनि कामबाट लाभ लिन सक्नुहुनेछ। आज हजुरहरू प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय रहेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूलाई पनि राम्रो हुन्छ, केही खुसी मिल्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आज जति पनि हजुरहरू राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले लाभ लिन सक्नुहुन्छ। तपाईहरूप्रति खराब भाव भएका व्यक्तिहरू आज कमजोर हुन्छन्, शत्रुहरू कमजोर हुँदै जान्छन् अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्।